कसैलाई माया गर्नुभएको छ? माया गरे बापत जेल जानुभएको छ? छैन नि है? छैन भने हेर्नुहोस् एउटा यस्तो फिल्म, तपाईँलाई म भन्नेछु पुरै कहानी। पहिला सुन्नुहोस् मेरो कुरा, त्यो पनि पुरा। आउनुहोस् सुरु गरौँ सुरुबाटै। एउटा यस्तो गजबको मुभी छ नि होइन, एकजना हिरो हुन्छ आफ्नो साथीहरूसँग रक्सी खाने क्रममा उसलाई पुलिसले आएर छोपेर लान्छ। उसले लैसकेपछि उसले आफ्नो प्रेमको कहानी सुनाउँदा उसलाई माया लागेर उसलाई पुलिसले छोडिदिन्छ। आफ्नो दुःखदायी प्रेम कहानी सुनाउँदा पुलिसले उसलाई त्यहाँबाट रिहा गरिदिन्छ, मतलब छोडिदिन्छ। जब कहानी सुनेर पुलिसले उसलाई छोडिदिन्छ भनेपछि कहानी कति गजबको होला हेर्नुहोस् त होइन। आउनु सुरु गरौँ कलेज लाइफबाट, जसले माया प्रेममा फसिसकेका जोडीको बारेमा। तपाईँले यो फिल्म हेर्न सुरु गर्नुभयो भने तपाईँले फिल्म सकेरै मात्र उठ्नुहुन्छ है। स्कुल लाइफको लभ स्टोरी, कलेज लाइफको लभ स्टोरी अनि टिनेजर लाइफको लभ स्टोरी, तर तिनटै लाइफमा फरक फरक मान्छेसँग लभ। वाउ! जब जब हिरो हाँस्छ नि तपाईँलाई पनि हाँस्न मन लाग्छ, जब जब हिरो रुन्छ तपाईँलाई पनि रुन मन लाग्छ है। यतिको क्याटेगोरीको, यतिको क्वालिटीको फिल्म बनाइएको छ। सायद तपाईँले यतिको लभ स्टोरी नहेर्नु भएको हुनसक्छ अन्त। र यो फिल्म हेरिसकेपछि तपाईँ रुनुहुन्छ रुनुहुन्न कमेन्ट गर्नुहोस् ल। तपाईँले फिल्मको नाम माथि स्क्रिनमा देख्न सक्नुहुन्छ, फिल्मको नाम हो सभानायगन। हजुर, तपाईँले कहाँ हेर्न पाउनुहुन्छ भन्दा तपाईँले यो हेर्न पाउनुहुन्छ जियो हटस्टारमा, हिन्दीमा त्यो पनि। र यस्तै यस्तै राम्रा राम्रा फिल्महरूको बारेमा जानकारी लिन, जानकारी पाउनु छ भने मसँग कनेक्टमा रहनुहोला। म तपाईँलाई योभन्दा पनि राम्रा र गुणस्तरीय अनि स्तरीय चलचित्र लिएर आउने नै छु। तबसम्मको लागि मुभी क्लब नेपालबाट गुड बाई।